देश विदेशबाट जयमसी टिभी हेरिरहनुभएका दर्शकहरू, आज तपाईहरुको बीचमा एकजना बहिनी सरिता कुमारी रुम्बा हुनुहुन्छ मकवानपुरदेखि। उहाँको दुईटै किडनी फेल भएर आर्थिक अवस्था कमजोर भएको कारण उपचारमा धेरै बाधा आएको छ र यही कुरालाई समेटेर हामी विशेष गरी उहाँको बुवा र यो छोरीसित विशेष कुराकानी गर्दैछौँ। तपाईहरु दुईजनालाई हाम्रो जयमसी टिभीमा स्वागत छ। जयमसी, जयमसी।
धन्यवाद।
बहिनी, तपाईँको यो के भएको यो बताइदिनु न।
मेरो चाहिँ यो किडनी दुइटै फेल भएको विगत केही वर्ष अगाडिदेखि, एक वर्ष अगाडिदेखि गाह्रो भइरहेको।
हजुर। ए, एक डेढ वर्ष, एक वर्षदेखि अगाडि तपाईँको किडनी फेल भएर तपाईँ ऊ हुनुहुन्छ।
एक वर्ष। हजुर हजुर।
अनि अब हामी त्यसै गरी हाम्रो लालबहादुर जी हुनुहुन्छ, उहाँसित तपाईँ कुरा गर्न चाहन्छौँ। र यो तपाईँको छोरीको कसरी किडनी फेल भयो, तपाईँलाई के जानकारी छ?
छोरीको किडनी चाहिँ विगत एक वर्ष अगाडि हामीले थाहा पाएको अनुसार हामीले उपचार गर्ने क्रममा उसलाई खुट्टा दुख्ने, पेट दुख्ने अनि विभिन्न समस्या भएको कारणले हामीले चेक जाँच गर्दा हामीले हेटौँडामा चेक जाँच गऱ्यौँ।
हजुर।
त्यसपछि हेटौँडाबाट हामीले चेक जाँच गर्दै गर्दा यहाँ सक्दैन, भरतपुरमा जाऊ भनेर भन्नुभयो। त्यसकारण हामी भरतपुरमा लाने बेलामा किडनी दुइटै किडनी चाहिँ स्ट्रङ भइसकेको होइन, अब ढुङ्गा भइसकेको अवस्था, बिग्रिसकेको अवस्था अथवा होइन, अब त्यो दबाईले खानु, दबाई खाएर चाहिँ अब यसको उपचार अब गर्नु भनेर 2 महिनाको दबाई दिनुभएको थियो हस्पिटलबाट।
भनेपछि दुइटै किडनी बिग्रिसकेको छ।
त्यसकारण त्यो दबाई खाँदा खाँदै बिचमा हामी आर्थिक अवस्थाको कारण हामीले बिचमा ग्याप भयो।
हजुर
2-4 महिना ग्याप भएको कारणले उसको 2-4 महिनाको ग्यापमा चाहिँ किडनी बिग्रिसकेको अवस्था। फेरि हामीले चेक जाँच गर्नको लागि फेरि हामी भरतपुर नगइकन सिधै काठमाडौँको वीर हस्पिटल जान्छु भनेर हामीले एक प्रकारले एउटा वडा कार्यालयबाट पनि सिफारिस लिएर आएको थियौँ।
हजुर।
त्यसकारण हामीले उपचार गर्दै गर्ने क्रममा वीर हस्पिटलमा हामीले उपचार गर्छु भनेर आएर अनि त्यहाँ पनि जचायो। त्यसपछि गएर हामीले नेपाल मेडिकल कलेजमा पनि जचायो। अनि त्यो भइसके पछाडि भरतपुर हस्पिटलले नै प्रुभ गरिसकेको रहेछ किडनी चाहिँ अब ट्रान्सप्लान्ट बिना दबाईले चाहिँ यो दबाईले चाहिँ हुँदैन,
ए, दबाई खाएर नभने र ट्रान्सप्लान्ट गर्नै पर्ने भयो।
नहुने गर्नै पर्ने अवस्था चाहिँ भइसकेको छ, प्रुभ भएको छ। किन चाहिँ यसरी चुप लाएर बस्नुभएको भनेर उहाँहरूले डाक्टरहरूले भन्नुभएको थियो। त्यसकारण अहिले चाहिँ हामीले उपचार गर्दा गर्दै हामी आर्थिक अवस्था कमजोर भएको
अनि अलिकति यो तपाईँको छोरीको खानपिन बिग्रेर भएको रहेछ कि के रहेछ
हामीले यता बुझ्दाखेरि ऊ चाहिँ 6-7 वर्षसम्म हामीले एउटा बजारकै एरियामा, बजार क्षेत्रमा, विद्यालय जाने क्षेत्रमा, कलेज जाने क्षेत्रमा बसेको कारण उसले खानपान अलिकति आफ्नो होसियारी नभएको कारणले उसले अलिकति खानपानमा पनि समस्या, खानपानबाट नै समस्या लापरवाही भएर पनि हुनसक्छ।
बुझ्दाखेरि? लापरवाही भएर किडनी फेल भएर रहेछ है।
किडनी अब अलिकति ड्यामेज भइसक्यो जस्तो अवस्था चाहिँ हामी अनुभव गरेको छौँ।
अनि कहिले थाहा यो ड्यामेज भएको दुइटै भएपछि थाहा पाउनु भयो नि त
दुइटै ड्यामेज भइसके पछाडि मात्रै हामीले थाहा पायौँ। त्यसकारण हामीले अब ड्यामेज भइसकेपछि अब कुनै पनि हस्पिटलको दबाईले चाहिँ उपचार छैन, अब उपचार नभएपछि त्यसको विकल्प भनेको ट्रान्सप्लान्टै हो भनेर भन्नुभयो।
भनेर भने।
त्यसकारण हामी अहिले उपचारकै क्रममा छौँ। उपचार गर्दै गर्दा
अहिले तपाईँ कुन हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ यो बहिनीको?
अहिले हामी चाहिँ वीर हस्पिटलमा उपचार गर्दैछौँ।
वीर हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ है।
अनि
अनि अब तपाईँ भन्दै हुनुहुन्छ कि ट्रान्सप्लान्ट गर्ने होइन, ट्रान्सप्लान्ट गर्न त कम्तीमा नि 10-12 लाख चाहिन्छ भन्छ नि।
ट्रान्सप्लान्टको लागि चाहिँ मैले बुझेअनुसार त्यहाँ
वीर हस्पिटलमा कति लाग्ने रहेछ?
डक्टरको सल्लाह अनुसार अब नगद क्यासै बिरामीको एकाउन्टमा चाहिन्छ भन्ने कुरा थाहा भएको छ। त्यसकारण बाहिर आउट खर्च भन्ने कुरा छँदैछ, कति लाग्छ होइन। अब त्यो मोटामोटी 15 देखि 20 लाखको
मोटामोटी कति लाग्ला जस्तो छ? ए, 15-20 लाख लाग्ने भयो।
हाराहारीमा
भनेपछि अहिले विगत एक वर्षदेखि यो नानीको उपचार गर्न कति खर्च गर्नुभयो त तपाईँहरूले?
खर्च हामीले लगभग हाम्रो अब जग्गा जमिन बिक्री वितरण गर्ने थोरै जग्गा छौँ, त्यो कारणले जग्गा पनि बिक्दैन अहिले। यो आर्थिक
होइन, खर्च अहिलेसम्म थुप्रै गर्नुभयो कि के भयो?
खर्च चाहिँ हामीले एक वर्षको अन्तरालमा, 1-1.5 वर्षको अन्तरालमा हामीले करिब करिब 3-4 लाख जति हामीले गऱ्यौँ, खर्च गरिसक्यो।
ए, 3-4 लाख खर्च गर्नुभयो।
र हामी आर्थिक अवस्था कमजोर भएको कारणले हामीलाई कुनै ऋणदान नभएको कारणले यो अवस्थामा हामी आइपुगेका छौँ। उपचारको क्रम जारी नै छ।
जारी नै छ। अनि अब यो सरितासित अर्को प्रश्न, अनि यो किडनी फेल हुँदा के के लक्षण देखिएको थियो त न बहिनी?
लक्षण त्यस्तै हो, पेट दुख्ने, यता दुख्ने, यस्तो कोखाहरू दुख्ने, अनि ढाड दुख्ने, अनि खुट्टा सुन्निने पनि हुन्थ्यो, यस्तो खुट्टाहरू सुन्निने, आँखा यस्तो यस्तो सुन्निने।
पुरै त्यस्तो लक्षण देखियो। अनि तपाईँलाई एकदम थकाइ लाग्थ्यो, काम गर्न नसक्ने
त्यति धेरै चाहिँ होइन, थकाइ चाहिँ लाग्छ।
थकाइ लाग्थ्यो है, त्यस्तो भयो।
हजुर
अनि अब यो किडनीको तपाईँको बुवाले तपाईँलाई दिने भन्दै हुनुहुन्छ होइन, अनि त्यो मिल्छ त?
हजुर हजुर, मिल्छ, सबै कुरा भइसक्यो।
सबै कुरा भइसक्यो है। अब तपाईँहरू अब मिडियामा आउनु भएको छ, हाम्रो देश विदेशमा विश्वासीहरू छन्, विभिन्न ठाउँमा नेपाली दाजुभाइ छन् होइन, उनीहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ
उहाँहरूलाई म चाहिँ सम्पूर्णलाई
सक्दो सहायताको लागि?
सक्दो सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अनि अब तपाईँहरूलाई सहायता गर्नु पर्यो भने कसरी गर्ने त?
हामीलाई सहयोग गर्नको निम्ति मेरो अकाउन्ट नम्बर छ,
ब्याङ्क खाता छ कि अर्थात् तपाईँको सिधै ई सेवा छ कि के छ?
अकाउन्ट नम्बर छ, त्यसमा हाल्न सक्नुहुन्छ।
हाल्न सक्नुहुन्छ। अनि अब भनौँ न लालबहादुरजी, तपाईँको छोरीको उपचारको लागि कसैले भनौँ न मन परेको हाम्रो नेपाली भाषी दाजुभाइ त्यस्तो मनगारी पनि हुन्छन् होइन, कसैले सहायता गर्ने मन गर्यो भने केमा सहायता गर्ने त?
सहायता विशेष गरी हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा देश विदेशमा रहनुभएका आम नेपाली नागरिक, दिदीबहिनी, दाजुभाइ, आमा बुबा सम्पूर्णलाई यो हामीले आफ्नो आर्थिक अवस्था कमजोर भएको कारणले हामीलाई उसैको बिमारीकै एकाउन्ट नम्बर छ, त्यसमा हामीले फेसबुकमा सेयर पनि गरिसकेका छौँ र कतिपय दाजुभाइ अथवा क्रिस्चियन परिवारहरूले सहायताको लागि 5000 होइन 6000, 5500 अनि 2000, 1000 गर्दै सक्दो
हजुर, सक्दो सहायता गर्दै पनि छन्।
सहयोगहरू चाहिँ हामीलाई प्राप्त भएको छ अहिलेसम्म। त्यसकारण हामीले त्यो भएको कारणले यहाँहरूलाई पनि भन्न चाहन्छु, आर्थिक सहायताले गर्दा एउटा मेरो मृत्युसँग लडिरहेको छोरीलाई बचाउनको निम्ति यहाँहरूले प्रार्थनासहित
अब तपाईँले मुटु के अरे किडनी दिँदै हुनुहुन्छ तपाईँको छोरीलाई होइन, अनि तपाईँलाई पनि गाह्रो हुन्छ नि होइन त?
गाह्रो गाह्रो अवस्था त त्यतिकै नै हुन्छ, दुवैजनाको अपरेसन गर्नुपर्ने अवस्था हुन्छ।
के हुन्छ?
त्यसकारण मेरो किडनी दिँदै गर्दा मेरो शरीरमा समस्या आउन सक्छ होइन, किनभने मेरो चाहिँ भनाइ के हो भने समस्या त यसै पनि छ, तर पनि अब मेरो मृत्युसँग लडिरहेको छोरीलाई मेरो एउटा किडनी दिएर बाँच्छ, ऊ बाँच्छ भने किन नदिने भन्ने एउटा इच्छा गरेको छौँ।
दिएर बाँच्छ भने किन नदिने भनेर तपाईँले दिने इच्छा गर्नुभएको छ।
र डाक्टरको सल्लाह अनुसार एउटा किडनी दिँदा उसले 25 देखि 35 वर्षसम्मको उमेरसम्म ऊ बाँच्न सक्छ भने म दिनलाई तयार छु भनेर मैले
ए एउटा किडनी दिएर मेरो छोरी बाँच्छ भने किन नदिने भनेर तपाईँ दिँदै हुनुहुन्छ।
हजुर दिँदैछौँ।
अनि भनेपछि तपाईँहरूको खर्च अब किडनी ट्रान्सप्लान्ट गरिसकेपछि दुवैजनाको कम्तीमा नै 15-20 लाख लाग्छ होइन त?
त्यसकारण लाग्छ, न्यूनतम 15-20 लाख लाग्छ।
त्यति लाग्छ। र तपाईँहरूको आर्थिक अवस्था एकदमै दयनीय भएको कारण तपाईँ देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइलाई सक्दो सहायता गर्नुहोस् भनेर तपाईँ मिडियामा आउनुभयो होइन त?
हजुर हजुर
अनि अरू के छ त? अरू अब भनौँ न, यो अहिले धेरै मान्छेको किडनी फेल भएको, कोही के कोही के धेरै थरी छ होइन, अब विभिन्न समस्या आइरहेको छ होइन, तपाईँ अब विश्वासी भएको नाताले के भन्न चाहनुहुन्छ त अब अन्तमा?
हजुर। अन्तमा म के भन्न चाहन्छु भने यो यहाँहरूको सानो सहयोगले मेरो छोरीको लागि उसले एउटा जीवन प्राप्त गर्ने, शारीरिक जीवन सहित आत्मिक जीवन पनि उसलाई रहन्छ। परमेश्वरले कतिसम्म संसारमा सृष्टि गर्ने बेलामा उहाँले कतिसम्म आयु दिनुभएको छ, त्यो आयुसम्म बाँच्नको लागि यो आर्थिक सहयोग, यो हाल मैले किडनी दिँदै गर्दा धेरै खर्च हुने भएको कारणले, हामीले आर्थिक अवस्था कमजोर भएको कारणले, हामीले एक्लै गर्न नसक्ने अवस्था भएको कारणले यहाँहरू सम्पूर्णले प्रार्थनासहित मेरो छोरीको आत्मिक जीवन, शारीरिक जीवनको लागि उसलाई परमेश्वरले दिनुभएको आयु सम्मान बाँच्नको लागि यहाँहरूले सहायता गरिदिनु भएको
सहज वातावरण बनाउनलाई सहायता गर्नुहोस् भन्न चाहनुहुन्छ।
सहायता गर्नुहोस् भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो किडनी, दुईटै किडनी फेल भएको सरिता कुमारी रुम्बा बहिनी र त्यसै गरी उहाँको बुवा लालबहादुर रुम्बाजी।
र उहाँको हामी यो हाम्रो जयमसी टिभीको तल भिडियोको तल कन्ट्याक्ट नम्बर पनि राख्नेछौँ, ब्याङ्क एकाउन्ट नम्बर पनि राख्नेछौँ। तपाईँहरू कोही सहायता गर्न चाहनुहुन्छ भने सिधै गर्न सक्नुहुनेछ र तपाईँलाई उहाँबारे केही जानकारी लिन चाहनुहुन्छ भने कल गर्नुहोस्। साथसाथै उहाँलाई लागेन भने हामीलाई पनि सम्पर्क गर्नुहुनेछ। हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।